सम्माननीय सभामुख महोदय, एउटा गीत छ, तराईमा हुरी आए पहाडले छेक्नुपर्छ, पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ भन्ने अत्यन्तै मार्मिक गीत छ। त्यसको सम्झना आइरहेको छ। आज सरकारले दोस्रो संशोधन विधेयक पेश गरेको छ। यो विधेयक सरकारलाई थाहा छ, स्वतः सिद्ध फेल हुनेवाला छ, दुई तिहाई पुग्नेवाला छैन। यो किन पुग्नेवाला छैन त भन्दाखेरि सरकार राष्ट्रघाती हो कि लम्पसारवाद हो, म प्रश्न चिन्ह गर्न चाहन्छु। किन पेश गरिरहेको छ? सरकार सत्तालीन हो कि साम्प्रदायिक फैलाउने एउटा शक्तिको प्रयोगकर्ता हो, म दोस्रो प्रश्न चिन्ह गर्न चाहन्छु। सरकार गैर जिम्मेवार हो कि राष्ट्रघाती हो, म तेस्रो प्रश्न सरकारलाई तेस्र्याउन चाहन्छु। किन यो विधेयक पेश भइरहेको छ? यो विधेयकले विशेष गरिकन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको 90% जनताका प्रतिनिधिले हस्ताक्षर गरी धेरै लामो समय छलफल गरेर ल्याइएको संविधानमाथि चारवटा कुरा यसले बोलिरहेको छ। नम्बर 1, यो संविधान संशोधनले मातृभाषालाई विस्थापित गरेर दातृभाषालाई स्थापित गर्ने आशयका साथ सकिँदैन। मैथिली, अवधि, भोजपुरी भाषालाई विस्थापित गरेर भाषा आयोगको सिफारिसमा आएका सबै भाषाहरूलाई चाहिँ अनुसूचीमा राख्नुको तात्पर्य के हो? नेपाली भाषामाथि हमला हुने, नेपाली संस्कृतिमाथि हमला हुने कुरालाई स्वीकार गर्न सकिँदैन। म यही जिकिर गर्न चाहन्छु सभामुख महोदय। दोस्रो कुरा, हामीले अत्यन्तै अधिकार लोकतान्त्रिक विधि र प्रक्रियाबाट जनतालाई सुम्पिएका छौँ। चाहे राष्ट्रिय सभाको सदस्य चुन्ने कुरा होस्, चाहे राष्ट्रपति चुन्ने कुरा होस्, जनताका जनप्रतिनिधिले मतदान गर्नुपर्छ भन्ने आशयका साथ अध्यक्ष, उपाध्यक्ष, प्रमुख र उपप्रमुखलाई हटाएर सांसदहरूको मात्र क्षेत्राधिकार ल्याइसकेपछि जनताको अधिकार खोज्न मिल्दैन। त्यसैले जनताको अधिकार नेपाली जनताको लागि स्वीकार्य छैन, त्यसैले यो स्वीकार गर्न सकिँदैन। म दोस्रो जिकिर गर्न चाहन्छु सभामुख महोदय। तेस्रो कुरा, यसले स्वतः सिद्ध हामीले 7वटा प्रदेश निर्माण गरेर ती प्रदेशको सिमाना हेरफेर गर्दाखेरि सम्बन्धित प्रदेश सभाको सहमति लिएर अगाडि बढ्ने तराई, पहाड, हिमाल, मधेस जे होस् सबै मिलाएर बनाइसकेको प्रदेशको सीमाङ्कन हेरफेर गर्नका लागि असंवैधानिक तरिकाले एउटा आयोग बनाएर त्यो आयोगले सिफारिस गरेको आधारमा प्रदेश सभाको सिमाना हेरफेर गर्न सकिने अत्यन्तै सत्ता शक्तिको दुरुपयोग गरेर आयोगबाट अगाडि बढ्ने कुरा पनि स्वीकार गर्न सकिँदैन। म यो तेस्रो जिकिर गर्न चाहन्छु। अर्को कुरा, नागरिकता सम्बन्धी त यदि नेपाली नागरिकसँग विदेशी महिलाले विवाह गरिसके पश्चात आफ्नो देशको नागरिकता त्यागेको जिकिर गरेर यदि नागरिकता माग्न खोज्छन् भने अङ्गीकृत नागरिकता दिने त कुरा राखेकै छ त, वैवाहिक शब्द मात्र राखेर त्यसको शब्दमा खेल्नु पर्नुको कारण के हो? वैवाहिक अङ्गीकृत अवैवाहिक अङ्गीकृत हुन्छ। त्यसैले यो संशोधन स्वीकार गर्न सकिँदैन। यो संविधान संशोधन राष्ट्र र राष्ट्रियता विपरीत छ, नेपाली संस्कृतिमाथि धावा बोल्ने खालको छ। कुनै दिन नेपालमा गम्भीर प्रकृतिको साम्प्रदायिकता फैलाएर बहुराष्ट्रियताको चिन्तन यसले अगाडि बढाएको हुनाले म स्वीकार गर्न सकिँदैन भन्ने जिकिर गर्न चाहन्छु। सभामुख महोदय, अन्तमा आज प्रतिपक्षका सांसदहरू विशेष गरिकन नेकपा एमाले र अरू सांसदले मात्र यो संशोधन राखेको कुरा जुन आम मिडियामा लिएर चाहिँ तराईबाट, मधेसबाट यी पार्टीहरूलाई राष्ट्र र राष्ट्रियताका पहरेदार पार्टीलाई यदि सरकारले नङ्ग्याउन खोज्यो भने पहिलो चरणको चुनाव पनि दोस्रो चरणको चुनाव पनि त तराईतिर भएको सभामुख महोदय। यो भोट ब्याङ्कको राजनीति गरेर संसदमा पेश गरिएको यो संशोधन सरकारले निर्णयार्थ प्रस्तुत गर्ने होइन कि फेर्ता लिनुपर्छ। अधिकांश सांसदहरूले यो फेर्ता लियोस् भनेपछि प्रजातन्त्रको मूल्य र मान्यतालाई सरकारले अङ्गीकार गर्ने कि नगर्ने? सत्ता पक्षकै सांसदहरूले यसको विरुद्धमा यदि मतदानमा गयो भने हामी विरुद्धमा मतदान गर्नेछु भनेर पहाडका सांसदहरू सच्चा राष्ट्र।